नमस्कार, काव्याञ्जली टाइम्सको तर्फबाट फेरि पनि हामी यहाँ एउटा मानव सेवा कर्मसूची यङ म्यान एसोसिएसन मटेलीको तर्फबाट यहाँ गत 5 दिनदेखि लगातार भइरहेको हामी देख्न पाइरहेका छौँ र यहाँनिर हामी उपस्थित भएका छौँ। मानव सेवा कर्मसूची अन्तर्गत यहाँ 300देखि 400 गरिब मानिसहरूलाई यहाँ खाद्यान्नको, मध्याह्न खाद्यान्नको भोजनको व्यवस्था वाइएमए क्लबको तर्फबाट गरिरहेका छन् र वाइएमएका यी उद्योगलाई विशेष गरेर मटेली बजारका सब पक्षबाट सराहना गरिरहेको बेलामा यहाँ हामी माझमा उपस्थित हुनुहुन्छ यसै क्लबका सदस्य, वेलफेयर डिपार्टमेन्टमा उहाँ सेक्रेटरी हुनुहुन्छ र उहाँ कविलाल गजराज। उहाँसँग हामी सरासरी कुरा गर्नेछौँ। यो कर्मसूची जुन तपाईँहरूले थाल्नु भएको छ, मानव सेवा कर्मसूची, त्यसको बारेमा तपाईँ के तपाईँले बताउनुहोस्।
नमस्कार, म कविलाल गहतराज, मेटली वाइएमए क्लबको हाम्रो सोसल वेलफेयर सेक्रेटरी हो। र हामीहरू बिते जबदेखि लकडाउन सुरु भयो त्यहाँदेखि हामीले समाजको धेरै जो दुस्थ मानिसहरू हुनुहुन्छ, उहाँको जसको आर्थिक अवस्था राम्रो छैन, उहाँहरूलाई हामीले विशेष लकडाउनको पिरियडमा हामीले पहिलादेखि जो नानीहरू जो धेरै जग्गामा फुडिङको अवस्था गरेको छ, तर हामीले नानीहरूलाई जो नानीहरूले दुधको अभाव छ, दोकान बन्द छ, उनीहरूलाई दुध पाएको छैन नानीहरूलाई, उहाँहरूको लागि हामीले एउटा बेबी केयर प्रोग्राम हामीले राखेर कमसेकम नियर एबाउट 200 जना नानीहरूलाई हामीले बेबी केयर प्रोडक्ट दियौँ उनीहरूलाई। सेकेन्डली, हामीले जबदेखि लकडाउन भयो त्यहाँदेखिको हामीले कन्टिन्यू हामीको कतिवटा प्रोग्राम छ, त्यहाँ हामीले मध्याह्न भोजनको हामीले आयोजन गरिरहेछौँ। हामीको टोटल्ली क्लबको सदस्यहरूले आफ्नो कन्ट्रिब्युसनमा हामीले यो आफ्नै सहयोगमा, क्लबको मेम्बरहरूको सहयोगितामा हामीले यो चलाइरहेको छौँ। र आगामी दिनमा पनि जति दिन लकडाउन बस्छ, हामीहरूको क्लबको प्रत्येकवटा सदस्यले आफ्नो आफ्नो पकेटबाट कन्ट्रिब्युसन गरेर हामीले यसलाई अझै जति दिन सम्भव हामीहरू यसलाई चलाउने हामीहरू कोसिस गर्छौँ। त्यसको अतिरिक्त पनि तपाईँहरूको समक्षमा अगर यस्तै कोही समाजसेवी मान्छे हुनुहुन्छ जसले हामीको क्लबको प्रति यो सामाजिक मान्छेहरूको लागि, जो दुस्थ मान्छेहरूको लागि अगर एक दिउँसोको एक बेलाको अगर भोजनको लागि पनि कसैले अगर हात बढाएर अगाडि आउनु चाहन्छ भने उहाँहरूलाई हामीको क्लबको तर्फबाट हार्दिक स्वागत छ उहाँलाई। तपाईँहरू आउनु सक्नुहुन्छ। हामीको यो एउटा शुभ काममा तपाईँहरूले हात बढाएर अब देशको यस्तो परिस्थितिको समयमा यस्तो माने भयावह परिस्थिति, धेरै मान्छेहरूकोमा अहिले पनि यस्तो परिस्थिति छ जो उहाँको बिचराहरूकोमा एक बेलाको खाना पनि मिलेको छैन। उहाँहरूलाई पनि हामीले चामल, दाल, तेल, सब्जी वगेरा वगेरा हामीले दिएर पनि उहाँहरूलाई हामीले सहयोग गरिरहेको छौँ। यस्तो बेलामा तपाईँहरू पनि अगाडि आएर हामीलाई अगर यो माने यो शुभ कार्यमा हात बढाउनु भयो भने हामी खुसी खुसीको साथमा हाम्रो यसमा ग्रहण गर्नेछौँ। र यति भन्दै म हाम्रो क्लबको तिरबाट तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई पनि हामीहरू धेरै धेरै धन्यवाद ज्ञापन गर्दैछु। धन्यवाद।
यहाँ निडी पिपल्सहरूले खाद्यान्नको लागि, खानाका लागि, यो मध्याह्न भोजनको लागि यिनीहरू उपस्थित भएको छन् र वाइएमए क्लबको यो उद्योगलाई साधारणतः मानिसहरूको विचारधारा कस्तो छ, त्यो बारेमा हामी माझ उपस्थित हुनुहुन्छ मटेली राष्ट्रभाषा विद्यालयका शिक्षक राजु प्रधानज्यू। उहाँबाट हामी सोझै जान्न चाहन्छौँ कि यो वाइएमएको जुन उद्योग छ, यो उद्योगलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
काव्याञ्जली टाइम्सलाई सर्वप्रथम मेरो हार्दिक अभिवादन। आज वाइएमए क्लब मेटली बजार स्थित अन्तर्गत वाइएमए क्लबको तर्फबाट गरिब परिवारलाई जुन चाहिँ मध्याह्न भोजनको व्यवस्था गरिरहेको छ, यो अति नै खुसी लाग्दो कुरो हो। र यो मेटली बजार अन्तर्गत स्थित कतिवटा बगानहरू बन्द भएको छ, जस्तै नागेश्वरी बगान अहिले पनि बन्दमै चलिरहेको छ। र यहाँको कतिजना गरिब परिवारलाई यसरी वाइएमए क्लबको तर्फबाट मध्याह्न भोजन दिएकोमा हामी मटेलीवासी धेरै धेरै आनन्दित छौँ। अनि वाइएमए क्लबलाई हाम्रो तर्फबाट, मेटली बजारको साधारण जनताको तर्फबाट हार्दिक बधाई अनि धेरै धेरै धन्यवाद।
वाइएमए क्लबको यो एउटा पुनित कार्य, मानव सेवाको कार्यक्रममा हामी उपस्थित भएका काव्याञ्जली टाइम्सको तर्फबाट र हामी माझमा यहाँ सरासरी क्लबका मेम्बरहरू पनि जोडिनु भएको छ। यहाँहरूले जुन यो लकडाउनको पिरियडमा देशभरि कोरोना भाइरसको सङ्क्रमणले जुन एउटा विकराल रूप लिइरहेको छ, यस समय पनि यहाँहरू यस बिमारदेखि नडराइकन क्लबका सम्पूर्ण सदस्यहरू एकत्रित भएर मानव सेवाको निम्ति जुन हात बढाउनु उभिनु भएको छ र त्यसको निम्ति आज हामी माझ उपस्थित हुनुहुन्छ वाइएमए क्लबका सेक्रेटरी अरूप राय र उहाँसँग हामी सोझै यस क्लबको बारेमा अनि यस कार्यसूची जुन कर्मसूची चलिरहेको छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको निम्ति म
আমাদের ক্লাবটি প্রতিষ্ঠিত হয়েছিল 1957 সালে। আমাদের ক্লাবের বিভিন্ন কার্যকলাপের সঙ্গে আমরা ওতপ্রোতভাবে জড়িত। আমরা বিভিন্ন সোশ্যাল অ্যাক্টিভিটিসের সঙ্গে জড়িত। বর্তমানে আমাদের এটা 4 নম্বর স্টেজ চলছে এই কোভিড-19-এর ব্যাপারে। প্রথমে আমরা ক্লাবে করেছিলাম হচ্ছে ক্লাব এই কোভিড-19 সম্পর্কে সচেতনতা বৃদ্ধি করার জন্য আমরা মেটেলির চতুর্দিকে যে চা বাগান আছে সেই চা বাগানে গিয়ে আমরা সচেতনতা বৃদ্ধি করার জন্য আমরা সব জায়গায় গিয়ে এটা একটা অ্যানাউন্সমেন্ট করে এসেছিলাম। এবং দ্বিতীয় স্টেপে আমরা আমাদের মেটেলি যে সমস্ত দুস্থ পরিবার আছে তাদের সমস্ত একটা সমীক্ষা করে আমরা প্রত্যেককে তাদের বাড়িতে বাড়িতে চাল, ডাল, বিভিন্ন খাদ্য সামগ্রী তাদেরকে আমরা প্রদান করে এসেছি। তৃতীয় পদক্ষেপ ছিল আমাদের গত মাতৃদিবস যে গেছে গত রোববার, সেই মাতৃদিবসের দিন আমরা প্রত্যেক শিশুর মার হাতে তাদের শিশুর জন্য ল্যাক্টোজেন 1, ল্যাক্টোজেন 2, ন্যাস্টোজেন 1, ন্যাস্টোজেন 2 এরকম আমরা 70টা শিশুর হাতে আমরা এটা প্রদান করতে পেরেছি। তারপরের দিন মানে সোমবার থেকে আমরা এই আমাদের যে মানব সেবার অনুষ্ঠানটা এটা আমরা সূচনা করি। প্রথম দিনের আমাদের অনুষ্ঠানে মোটামুটি মানে সংখ্যা ছিল প্রায় 200 জন এসেছিলেন এই আহার গ্রহণ করার জন্য। দিনে দিনে এটার সংখ্যা বেড়ে যাচ্ছে। আজকে যেমন প্রায় 450 জনের মতন লোক উপস্থিত হয়েছে এদের এই আহার সংগ্রহ করার জন্য। আমাদের ক্লাবের প্রত্যেকটা সদস্যের কাছে এই জন্য মানে কৃতজ্ঞতা বোধ জানাচ্ছি, কারণ আমরা অন্যান্য কোনো লোকের সহযোগিতা খুব কম পাই। আমরা কিন্তু যা কাজ করেছি তার বেশিরভাগই করেছে আমাদের ক্লাব সদস্যরা। প্রত্যেকটা সদস্য এক এক দিন এক একজন ভাবে তার ক্ষমতা অনুযায়ী আর্থিক সহযোগিতা করে এই কর্মসূচিকে এগিয়ে নিয়ে যাওয়ার জন্য যথেষ্ট পরিমাণে সহযোগিতা করেছে। ইন the mean time আমাদের সঙ্গে উপস্থিত হয়েছিলেন নাগেশ্বরী চা বাগানের এক স্টাফ, তার নাম হচ্ছে শ্রী জগরু ওরাও। সে তার ছেলের জন্মদিন উপলক্ষে সেই সেলিব্রেশনের টাকাটা আমাদের ক্লাবকে প্রদান করে গতকালের যে অনুষ্ঠান হয়েছিল সেই অনুষ্ঠানে সে আমাদেরকে সহযোগিতা করেছিলেন এবং তার যে সেই শুভ কামনা তার জন্য তাকে আমরা যথেষ্ট পরিমাণে তাকে ধন্যবাদ জ্ঞাপন করছি। আজকের আমাদের চতুর্থতম দিন। এইভাবে আমাদের কতদিন এই কার্যকলাপ চলবে এটা আমি সঠিক বলতে পারছি না, কারণ আমরা যদি এই কাজের জন্য আমাদের কোনো লোক কোনো রকমভাবে সহযোগিতার হাত বাড়িয়ে দেয় আমরা সেটা সাদরে গ্রহণ করব। এই বলে আমার বক্তব্য আমি এখানে শেষ করছি।
र अहिले हामीले भर्खर मात्र यहाँ वाइएमए क्लबका सेक्रेटरी अरूप रायको तर्फबाट हामीले यस क्लबको यो महामारीको समयमा जो उद्योग लिइरहेका छन् क्लबले त्यसबारेमा हामीले विस्तृत जानकारी पाउन सक्यौँ। र म फेरि पनि यहाँ वाइएमए क्लबका सेक्रेटरीलाई म यहाँ जान्न चाहन्छु, यो जुन कर्मसूची तपाईँहरूको छ यो कर्मसूची कहिलेसम्म तपाईँ कन्टिन्यू राख्नुहुन्छ?
यो कर्मसूचीको एक्चुअल कति दिनसम्म हामी गर्नु सक्छौँ यसको कोही आज डेटमा हामी अपडेट दिनु सक्दैन, किनकि हाम्रो क्लबको सदस्यहरू यस्तो छ, सबै एक एकजना सदस्य एक एक दिन यो खाद्य सामग्रीको पैसा कन्ट्रिब्युट गर्छ, गरेर हामी त्यस्तो गरेर चलाइराखेको छौँ। अब हाम्रो क्लबको सदस्य सङ्ख्या छ 50 जना करिब। अब जस्ट यो 4 दिन हामी आजसम्म 4 दिन भयो, अब नेक्स्ट 46 मेम्बर कति दिनसम्म यो टान्नु सक्छ यो चाहिँ म ग्यारेन्टी दिनु सक्दैन। जहिलेसम्म हामी सक्छौँ हामी गर्छौँ।
र कापेन्जीको पर्दामा अहिले हामी माझमा उपस्थित हुनुहुन्छ वाइएमए क्लबले जुन अन्नदान गरिरहेको छ यहाँनिर एउटा कर्मसूची, यसको निम्ति यसलाई निरीक्षण गर्नको निम्ति विशेष आशीर्वाद प्रदान गर्नको निम्ति हामी माझमा जोडिनु भएको छ विशेष गरेर विशेष समाजसेवी दिलीप राई हामीसँग जोडिनु भएको छ। उहाँबाट हामी सिधा जान्न चाहन्छौँ कि वाइएमएले गरिरहेको यो कर्मसूची जुन छ त्यो कर्मसूचीप्रति तपाईँको उद्गार, तपाईँको विचार के छ?
लकडाउन सुरु হওয়ার পর অনেক মানুষের অনেক রকম কাজকর্ম বন্ধ, সব অনেকের খাবার দাবার খুব অসুবিধা হয়ে গেছে। এসব চিন্তা করে মেটলি YMA club এবং তাদের কর্মকর্তা এবং যারা কাজ মানে ক্লাবের সদস্য প্রত্যেকে অনুভব করেছে যে না, এখন গরিব মানুষ, অসহায় মানুষদের পাশে দাঁড়াতে হবে। এই চিন্তা ভাবনা করে YMA ক্লাবের সমস্ত কর্মকর্তা এবং সদস্যগণ প্রত্যেক দিন জনআহারের ব্যবস্থা করেছেন এবং এটা করে সাধারণ মানুষের প্রচণ্ড মানে উপকার হয়েছে। যারা খেতে পায় না, যারা কাজ নেই যাদের, তাদের খুব অসুবিধা হয়ে গেছে। আমি খুব খুশি এখানে এসে এবং এই সমস্ত দেখে যে ক্লাবের একটা বিরাট মহৎ কাজ ক্লাব, মেটলি YMA club করছে। আমি ভীষণ খুশি এবং ক্লাবের সমস্ত কর্মকর্তা এবং YMA ক্লাবের সবাইকে আমার আন্তরিক শুভেচ্ছা এবং অভিনন্দন জানাচ্ছি।
र YMA क्लबको यो कार्यप्रति हामी साधुवाद जनाउन चाहन्छौँ र यस उद्योगले राम्रो काम गर्न सकोस्। अझै यहाँ मानिसहरू, तपाईँहरू जो पनि हुनुहुन्छ, यस हाम्रो काव्याञ्जली प्रधानलाई हेरिरहनु भएको छ, तपाईँहरू पनि जोडिदिनुहोस्, किन मानव सेवा नै माधव सेवा हो। यसैले यिनीहरूसँग हामी जोडिन सक्यौँ भने अनेकौँ यस्ता व्यक्तिहरू छन् जो नखाइकन बसिरहेका छन्, उनीहरूको एक छाकको पेट पनि भर्न सक्छ भन्ने हामीले सोचेका छौँ। र YMA क्लबको यो प्राङ्गणमा म इन्द्रराज प्रधानसँग क्यामेराम्यान आदर्श प्रधान।